पछि त्यो अल्पमतमा छ के लिस्ट छ भने लगाएर लगे हुन्छ त नि, बहुमत लगाएर लगे हुन्छ त नि, 65 जनाको नेता पनि हुन्छ त, फिल्डको
माला लाएर म माला किनेर ल्याउँछु।
हामीले निर्वाचन आयोगमै सब्मिट गरिसकेका छ।
मान्छे हुनु पर्यो नि तिमीहरू पछाडि।
तपाईँहरूसँग जाउँ जाउँ, हो सबैभन्दा राम्रै त्यही हो। हो महाधिवेशनमा जाउँ,
देशको नि 7वटा प्रदेश घुमौँ, 77वटा जिल्ला घुमौँ, कतिवटा
मिडियाबाजी ठिक कुरा होइन।
हो महाधिवेशन गरौँ भन्दाखेरि महाधिवेशन सार्ने अध्यक्षज्यू है गरौँ।
मिडियाबाजी मिडिया सिस्टम नै आउनु पर्यो नि, यो हावातालले मिडिया आएर हुन्छ।
छ, त्यो कुरालाई हामी सम्मान गर्छौँ। तर आजको हाम्रो कार्यक्रम चाहिँ पत्रकार सम्मेलनको कार्यक्रम हो। पत्रकार सम्मेलन आधिकारिक रूपमा सुरु भइसकेको छैन। त्यो सुरु भएपछि हामी केही समयपछि हाम्रो आधिकारिक धारणाहरू राख्छौँ। अहिलेलाई सेविकाजी दिदी मार्फत सम्पूर्ण सदस्यहरू शुभेच्छुकहरूलाई
पार्टी कार्यालय सबैको हो, गुटबन्दी नगरौँ, पार्टी कार्यालय सबैको हो, एक्लैले म गर्न पाइँदैन, तिमीले गर्न पाइँदैन। त्यसो भए हामी गेटमा गरिदिन्छौँ।
होइन, यो एकछिन हामी संयमित बसिरहेको छौँ, हामीबाट केही पनि
तपाईँ बस्नु भएको छ, तपाईँबाट मैले थ्रेट महसुस गरेको होइन, तपाईँहरूबाट मैले गरेको होइन के, माहौललाई मैले रिड गरेको हो। हुँदै हुँदैन, यहाँ सुरु गरेको यत्रो बाँस यहाँ आउँछ, फेरि अलिक यहाँ कन्फ्रन्टेसन हुन्छ।
हामीले अहिले पत्रकार सम्मेलनमा हामीले हाम्रो प्रेस रिलिज तपाईँहरूलाई पठाइसकेका छौँ। त्यसको तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो विषम परिस्थितिमा हामीले हाम्रो आधिकारिक कुराहरू राख्न पाएका छैनौँ, उहाँहरूको मात्रै कुराहरू मिडियामा गएको छ। यसकारण म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भन्दाखेरि हाम्रो बारेमा आधिकारिक धारणा के हो भन्नको लागि, हामीमाथि भएका अन्यायहरू तपाईँले थाहा पाउनको लागि, आम नागरिक माझ र सदस्यहरूको माझमा पुर्याइदिनको लागि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। हाम्रा कुराहरूलाई पनि जोडतोडको ढङ्गले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईँहरूको प्रश्नको सामना गर्ने सोचेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौँ। हामी घोर अन्यायमा छौँ। हामी अब नागरिकमा आउँदैछौँ, सदस्यहरूको माझमा आउँदैछौँ। यसमा मिडियाकर्मी साथीहरूको तपाईँहरूको पनि हामीलाई धेरै धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईँले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौँ। निर्वाचन आयोगमा 163 जना विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौँ। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईँहरूले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर विवेकशील साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौँ। त्यसमा 163 जना विवेकशील साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दाखेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन, भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो रविन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौँ युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईँहरूले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौँ तपाईँहरूसँग, हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन। तपाईँहरूले हामीलाई साथ दिनुहोला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लगायो त्यो कुराको पनि हामी घोर भर्सना गर्दछौँ। हामी विवेकशील साझा पार्टी, वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रपाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्सना गर्छौँ र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ, त्यसको हामी विरोध मात्रै गर्दैनौँ। विवेकशील साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि, हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। विवेकशील दुईटा कुरामा ध्यान दिइदिनु होला। विवेकशील साझा पार्टी कुनै पनि हालतमा राप्रपाकरण हुँदैन, राप्रपासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ। तपाईँहरूले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ। हामी कुनै पनि हालतमा विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउन दिँदैनौँ।
विवेकशील साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो। तर पार्टीका केही विधि विधान पद्धति नमान्ने, उच्छृङ्खल, अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुधाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जे जस्तो अभद्र अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनैतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति, तपाईँको बैठक सञ्चालन कार्यविधि, पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्क्याएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजितपूर्वक नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ। यस्ता घटनाहरू त्यसका छिटफुट असरहरू हुन् भनेर चाहिँ मान्न सकिँदैन, किनभने आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुडेबल देखाएर, अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सिर्जना गर्नुभयो, मलाई असाध्यै दुःख लागेको छ।